हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी कार्तिक महिनाभरिको गोरखापत्रमा सोधिएको समसामायिक एकैचोटि हेरौँ है त, सबै महिनाभरिको। सन् 2025 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो भनेको छ। यसको सही उत्तर हो अमेरिकाको मेरी ब्रनको अनि फ्रेड र्यामस्डेल र जापानका सिमोन सागागुचीलाई प्रदान गरिएको। अनि के को लागि प्रदान गरिएको हो भने शरीरको प्रतिरोध प्रणाली रेगुलेटरी टी सेल भनिने विशेष कोष रक्षकको रूपमा उपस्थित हुने तथ्य पत्ता लगाउन गरेको विशेष योगदानका लागि पुरस्कृत गरिएको हो। त्यस्तै प्रश्न नम्बर 2 मा छ, सन् 2025 सेप्टेम्बरमा प्रकाशित 100 एसियाली वैज्ञानिकहरूको सूचीमा पर्न सफल 5 नेपाली वैज्ञानिक को को हुन् भने 100 एसियाली वैज्ञानिकहरूमध्ये फ्रेन्सन प्रधान केयुको हैन, राजु आचार्य अनि त्यस्तै रिन्जन फुन्जोक लामा अनि त्यसपछि डाक्टर शैलेन्द्र गिरी अनि त्यस्तै टिस्टा परसाई जोशीलाई चाहिँ प्रदान गरिएको है। त्यस्तै सरकारले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई कुन मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको हो भनेको चाहिँ यो चाहिँ अर्थ मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको हो, राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागलाई। कहिले गरेको हो त? 82 असोज 9 गते मन्त्री परिषदको बैठकले यस सम्बन्धी निर्णय गरेको हो। प्रधानमन्त्री कार्यालय मातहतमा रहेको राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई विगतमा जस्तै सम्बन्धित मन्त्रालय मातहतमा ल्याउने निर्णय गरेको हो। त्यस्तै प्रश्न नम्बर 4 मा छ, सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जित्यो? युनिटी कप 2020 श्रृङ्खलाको उपाधि चाहिँ नेपालले जितेको हो। नेपालले वेस्ट इन्डिज विरुद्धको युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खला 2-0 ले अविजित अग्रतासँगै ऐतिहासिक जित हात पारेको हो। चाहिँ पहिलोचोटि नेपालले चाहिँ टेस्ट मान्यता प्राप्त राष्ट्रलाई हराएको थियो। नेपालले युएईको शारजाह क्रिकेट रङ्गशालामा सेप्टेम्बर 29 मा भएको दोस्रो खेलमा वेस्ट इन्डिजलाई 90 रनले पराजित गरेको। टस जितेर ब्याटिङ गरेको नेपालले आसिफ शेख र सन्दीप जोराको अर्धशतकमा निर्धारित 20 ओभरमा 6 विकेट गुमाई 173 रन बनाएको थियो। जवाफमा आएको वेस्ट इन्डिजले 17.1 ओभरमा 83 रनमा अल आउट भएको हो। नेपालले पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रसँग टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्दै श्रृङ्खला नै जित्न सफल भएको यो चाहिँ पहिलोचोटि हो। सेप्टेम्बर 27 मा भएको पहिलो खेलमा दुई पटक टी20 विश्वकप विजेता वेस्ट इन्डिजलाई 19 रनले पराजित गरेको थियो, जुन पूर्ण टेस्ट मान्यता प्राप्त राष्ट्रविरुद्ध नेपालको पहिलो विजय थियो। 5 नम्बरमा भनेको छ, हाल मुलुकका साक्षर घोषित जिल्लाको सङ्ख्या कति रहेको छ? अहिले साक्षर घोषित जिल्लाको सङ्ख्या चाहिँ कति रहेको छ त? 68 रहेको छ। 68औं जिल्ला कुन हो? कालीकोट। कहिले घोषणा गरेको हो भने 2082 असोज 9 गते चाहिँ कालीकोटलाई चाहिँ साक्षर जिल्ला घोषणा गरिएको हो। त्यस्तै कर्णाली प्रदेशमा साक्षर हुन बाँकी जिल्ला अब एउटा डोल्पा बाँकी रहेको छ। अनि 68औं जिल्ला कालीकोट भइसक्यो है, डोल्पा मात्र बाँकी छ कर्णालीमा। अनि बाँकी भनेको 9वटा चाहिँ मध्य प्रदेशको जिल्लाहरू, सरी 8वटा मध्य प्रदेशको जिल्लाहरू बाँकी छन्। त्यस्तै प्रश्न नम्बर 6 मा छ, नेपालको सुरक्षित गर्भपतन दिवस कहिले मनाइन्छ? असोज 10 गते चाहिँ सुरक्षित गर्भपतन दिवस मनाइन्छ। यो चाहिँ 2082 मा मनाएको यो एघारौं दिवस हो र यसको नारा के छ? सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा। त्यस्तै 7 मा भनेको छ, विद्युत विकास विभागको महानिर्देशकमा कसलाई नियुक्त गरिएको? विद्युत विकास विभागको महानिर्देशकमा मनदेवी श्रेष्ठ 2082 असोज 10 गते उनी विभागको पहिलो महिला महानिर्देशक हुन्, विद्युत विकास विभागको है मनदेवी श्रेष्ठ। त्यस्तै प्रश्न नम्बर 8, चीनले नयाँ भू उपग्रह फेङ्ग्युन 308 सफलतापूर्वक कहिले प्रक्षेपण गर्यो? सन् 2025 सेप्टेम्बर 27 मा प्रक्षेपण गरेको हो। त्यस्तै 9मा भनेको छ, नेपालमा पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक भएको हो भनेको छ। यो चाहिँ कहिले भएको हो त? 2082 साल असोज 10 गते सार्वजनिक भएको हो। नेपालको पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी 2082 असोज 10 गते। त्यस्तै प्रश्न 10 मा छ, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? अक्टोबर 5 मा चाहिँ विश्व शिक्षक दिवस मनाइन्छ। सन् 2025 को नारा के थियो त? The teacher we need for the education we want.
The teacher we need for the education we want, the global imperative to reverse the teacher shortage. हामीले चाहेको शिक्षाका लागि शिक्षक चाहिन्छ, शिक्षक अभाव सम्बोधन गर्न विश्वव्यापी एकबद्धता भनेर भन्छ। त्यस्तै 11मा छ, विश्व शान्ति दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 21मा चाहिँ विश्व शान्ति दिवस मनाइन्छ। सन् 2025 को नारा चाहिँ के त? Act now for a peaceful. मनाउन थालिएको सन् 1982 सेप्टेम्बर 21बाट हो। विश्व शान्ति दिवस चाहिँ सेप्टेम्बर 21मा मनाइन्छ। त्यस्तै 12मा छ, सन् 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र कुन हो भनेर भनेको छ। यसको सही उत्तर हो भारत। फाइनलमा चिर प्रतिद्वन्द्वी पाकिस्तान विरुद्ध 5 विकेटको जित निकाल्दै भारत 9 पटक एसिया कप च्याम्पियन बनेको हो। युनाइटेड अरब एमिरेट युएईको दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सम्पन्न फाइनलमा पाकिस्तानले प्रस्तुत गरेको 147 रनको लक्ष्य भारतले 19.4 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको हो। उपाधि जिते पनि भारतका खेलाडीले खेलपछि एसिया कपको ट्रफी उचाल्न अस्वीकार गरेका उनीहरूले ट्रफी बिना नै जित सेलिब्रेट गरेका हुन्। एसियन क्रिकइन्फोका अनुसार एसिया कपको ट्रफी एसियाली क्रिकेट काउन्सिलका अध्यक्ष मोहसिन नकवीले प्रदान गर्ने तालिका थियो, तर नकवी पाकिस्तानी नागरिक कसैसँग पाकिस्तानका आन्तरिक मन्त्री समेत भएकाले भारतका खेलाडीले उनीबाट ट्रफी लिन अस्वीकार गरेका हुन्। प्रश्न नम्बर 13मा छ, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्म नेपालको जलविद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य छ भनेको छ। विद्युत विकास मार्ग 2081 ले सार्वजनिक गरेको अनुसार 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य छ भनेको छ। यो चाहिँ 28,500 मेगावाट चाहिँ विद्युत जडित क्षमता पुर्याउने 2035 सम्मको लक्ष्य छ, 28,500 मेगावाट। त्यस्तै 14 नम्बरमा भनेको छ, सरकारले कृषिमा लगानी दशकको रूपमा घोषणा गरेको अवधि कुन हो? कृषिमा लगानी चाहिँ दशक भनेर घोषणा गरेको अवधि चाहिँ 2081 देखि 2091 हो है सरकारले घोषणा गरेको। त्यस्तै प्रश्न नम्बर 15मा भनेको छ, हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरणीय प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? ललितपुर महानगरले चाहिँ वातावरण र पर्यावरण क्षेत्रमा काम गर्ने वातावरण प्रहरी भनेर घोषणा गरेको छ। त्यस्तै 16मा भनेको छ, सरकारले औद्योगिक विकास, यातायात पूर्वाधार र केबुल कार परियोजनालाई समेटी कति आयोजनाको सूचीमा सार्वजनिक गरेको हो भनेको चाहिँ 20वटा आयोजनाको के त सूची सार्वजनिक गरेको हो है। त्यस्तै प्रश्न नम्बर 17मा छ, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी नामक दल दर्ताका लागि औपचारिक निवेदन कहिले दिएका हुन्? उनले निवेदन दिएको कहिले हो त? 2082 असोज 7 गते निवेदन दिएका। साम्पाङले दलको अध्यक्ष आफै रहने प्रस्तावसहित असोज 7 गते चाहिँ उनले के गरेका हुन् त? निवेदन दिएका हुन्। त्यस्तै प्रश्न नम्बर 18मा छ, सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 82-83 को लागि कुल कति राशिको बजेट प्रस्तुत गरिएको छ भने सातै प्रदेशद्वाराको कुल चाहिँ 2 खर्ब 87 अर्ब र 70 करोडको घोषणा गरेको। त्यस्तै 19मा छ, नाट्यरत्न 2082बाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? हेमराज भूषाल अनि कमल गाउँले, त्यस्तै दिल्ली नारायण पाण्डे, नारायणी योगी, शान्तराम गिरी, प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल, दिल साहानी अनि झपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्त र पुष्कर रेग्मी अथवा रहेका छन् है। नाट्यरत्न 2082बाट सम्मानित व्यक्तित्व। त्यस्तै 20मा भनेको छ, नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान एकाइको गठन 2082 वैशाखमा गठन भएको हो। त्यस्तै 21मा भनेको छ, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? टुरिज्म डे सेप्टेम्बर 27मा, विश्व पर्यटन दिवस सेप्टेम्बर 27मा मनाइन्छ। सन् 2025 को 46औं नारा के थियो? Tourism and sustainable transformation. 46औं विश्व पर्यटन दिवसमा चाहिँ 46औं हो 25मा, त्यसको नारा थियो टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन। 24को नारा थियो टुरिज्म एन्ड पिस। मनाउन सुरु चाहिँ 1980बाट मनाएको हो। त्यस्तै ट्रान्सपेरेन्सी इन्टरनेसनलले 2025 फेब्रुअरी 11मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्कमा करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपाल कतिौँ स्थानमा छ त? 107औं स्थानमा छ। त्यस्तै प्रश्न नम्बर 23मा छ, जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने जोगियानाका नामक लेखक चाहिँ कुमार नगरकोटी हुन् भने कर्मणा नामक प्रकृतिका लेखक हुन् को हुन् भनेको छ। यसको सही उत्तर हो झमक कुमारी घिमिरेको कर्मणा चाहिँ कृति है, झमक कुमारी घिमिरे। अर्को दिनको छ, सन् 2025मा भौतिक शास्त्रतर्फ नोबेल पुरस्कारबाट सम्मानित हुने व्यक्ति को को हुन्? जोन क्लार्क बेलायत, Mrs H Debrett France, John Clarke बेलायत, मिसेस एच डेब्रेट फ्रान्स र जोन एम मार्टिन्स अमेरिका हुन् है। नोबेल पुरस्कार 2025मा कसले के के पाए होइन। चिकित्सा शास्त्रतर्फ भनेको Mary Brunkow America, Fred Ramsdell America र सिमोन सागाकुची जापानले पाएका हुन्। अनि त्यस्तै भौतिक शास्त्रतर्फमा चाहिँ जोन क्लार्क बेलायत अनि मिसेल एच डेब्रेट फ्रान्स र जोन एम मार्टिन्स अमेरिका होइन। अनि त्यस्तै रसायनशास्त्रतर्फ Susumu Kitagawa Japan, Richard Robson Australia र ओमर एम आगी अमेरिका। त्यस्तै साहित्यतर्फ लास्को क्राजानाहोइकोइ हङ्गेरीको, शान्तितर्फ मारिया कोरिना मचाडो भेनेजुएला र अर्थशास्त्रतर्फ पाउनेको हुन्छ Joel Mokyr Netherlands, Philippe Aghion France र पिटर होबिट क्यानाडा। त्यस्तै दुईमा छ, फिफाद्वारा 23औं विश्वकप फुटबल 2026 को आधिकारिक बल कहिले सार्वजनिक गरियो? फिफाद्वारा 23औं विश्वकप फुटबल 2026 को चाहिँ नि फुटबल तर कतिौँ हो त? 23औं विश्वकप हो। सन् 2025 अक्टोबर 2 मा के गरेको त? सार्वजनिक गरेको हो आधिकारिक बल होइन। बलको नाम हो ट्रिओन्डा। ट्री भन्नाले तीन आयोजक राष्ट्र अमेरिका, क्यानाडा र मेक्सिको, अमेरिका, क्यानाडा र मेक्सिको र ओन्डा भन्नाले स्पेनिस र पोर्चुगल भाषामा चाहिँ तरङ्ग भन्ने हुन्छ र आयोजक राष्ट्र तिनवटा के त? अमेरिका, क्यानाडा र मेक्सिको। त्यस्तै सहभागी राष्ट्र कति छन् त? 45। विश्वकप आयोजना मिति चाहिँ 2026 जुन 11 जुलाई 19 मा हुने भएको छ। सहभागी राष्ट्र 45 र पहिलो पटक 45 राष्ट्रको सहभागिता, यसअघि 32 थिए। उद्घाटन खेल जुन 11 मा छ, मेक्सिको र अज्टेका स्टेडियममा। त्यसपछि फाइनल खेल जुलाई 19 अमेरिका मेटलाइफ स्टेडियम। त्यस्तै प्रश्न नम्बर 3 मा छ, पद्मश्री साधना सम्मान 2082 कसलाई प्रदान गरियो? साधना सम्मान चाहिँ कसलाई प्रदान गरियो त? रमा शर्मा। पद्मश्री गौरव पुरस्कार चाहिँ प्राध्यापक अभि सुवेदी। साहित्यमा चाहिँ हाम्रो रमेश भूषाल, कृति छालबाटो रमेश भूषाल साहित्य, साधनामा रमा शर्मा अनि गौरव पुरस्कारमा प्राध्यापक अभि सुवेदी। पुरस्कार राशि जनही 3 लाख रुपियाँ चाहिँ हो। प्रश्न नम्बर 4, विश्व ब्याङ्कले सन् 2025 अक्टोबरमा सार्वजनिक गरेको South Asia development report अनुसार आर्थिक वर्ष 82-83 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ भने यो चाहिँ 2.1% हुने प्रक्षेपण गरिएको छ। त्यस्तै प्रश्न नम्बर 5, एयर इन्डियाको ड्रिम लाइनर 787 जहाज नयाँ दिल्लीबाट लन्डनका लागि उडेको कहिले दुर्घटनाग्रस्त भयो भनिन्छ। यो चाहिँ सन् 2025 को जुन 12 मा दुर्घटनाग्रस्त भएको थियो। 241 जनाको दुखद निधन भएको, एकजना मात्र बाँच्न सफल भएका थिए। सन् 2025 जुन 12 मा चाहिँ एयर इन्डियाको ड्रिम लाइनर 787 जहाज चाहिँ दुर्घटना भएको थियो। 6 मा भनेको छ, निर्धारित समयमा दर्ताका लागि नआएसँगै फेसबुक लगायतका सामाजिक सञ्जालमाथि कहिले प्रतिबन्ध लगाएको थियो भने 2082 भदौ 19 गते चाहिँ जेनजी आन्दोलन भएसँगै भदौ 23 गते नै प्रतिबन्ध फुकुवा गरिएको, तर फुकुवा लागेको चाहिँ 82 भदौ 19 गते चाहिँ के अरे प्रतिबन्ध लागेको थियो। 19 गते प्रतिबन्ध लाग्यो र भदौ 23 गते नै प्रतिबन्ध फुकुवा गरिएको थियो आन्दोलन भएपछि। प्रश्न नम्बर 7, सरकारले भूमि समस्या समाधान आयोग खारेजी गर्ने निर्णय कहिले गर्यो? 2082 असोज 23 गते चाहिँ के गर्यो त? भूमि समस्या समाधान आयोग गठन आयोग खारेज गर्ने निर्णय गरेको हो असोज 23 गते। भूमि समस्या समाधान आयोग गठन आदेश 81 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समिति खारेज गर्ने निर्णय गरेको हो। त्यस्तै सरकारले हालै कुन जिल्लालाई विपद सङ्कटग्रस्त जिल्ला घोषणा गर्यो? इलामलाई चाहिँ विकट सङ्कटग्रस्त 2082 असोज 23 इलाममा 3 महिनाका लागि विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरेको हो। त्यस्तै 9मा भनेर इजरायल र हमास बीच कहिलेदेखि लागू हुने गरी युद्धविराम सम्झौता भएको? 2025 अक्टोबर 11 मा चाहिँ युद्धविराम सम्झौता सुरु भएको 72 घण्टाभित्र बन्धकलाई रिहा गरिने जनाइएको। बन्धकको सट्टा इजरायलले आफ्नो जेलमा रहेका सयौं प्यालेस्टाइनी कैदीलाई रिहा गर्ने। अक्टोबर 11 चाहिँ के भएको त? युद्ध विराम गर्ने सम्झौता लागू हुने भनेर गरेको थियो। सन् 2025 अक्टोबर 11बाट सम्झौता लागू हुने गरी युद्ध विराम सम्झौता भएको हो। त्यस्तै बेमेस्टेक वडापत्रमा कति धारा रहेका छन्? बेमेस्टेकको वडापत्रमा 36वटा धारा छन्। अनि प्रस्तावना ल्याइएको सन् 2018 चौथो सम्मेलनबाट हो। चौथो सम्मेलन चाहिँ नेपालमा भएको थियो। 36वटा धारा छन् वडापत्रमा। त्यस्तै वडापत्रमा हस्ताक्षर पाँचौं सम्मेलन 2022 श्रीलङ्कामा भएको थियो। त्यस्तै नेपालको तर्फबाट वडापत्रमा हस्ताक्षर गर्ने तत्कालीन प्रधानमन्त्री को हुन् त? शेरबहादुर देउवा हुन्। वडापत्रमा हस्ताक्षर गर्ने एकमात्र राष्ट्रपति श्रीलङ्काबाट गोटाबाया राजापक्षे हुन्। अनि हस्ताक्षर भएको मिति 2022 मार्च 30मा हो। वडापत्रमा 11वटा उद्देश्य र 2वटा सिद्धान्त रहेका छन्। अनुसूची 2वटा, अनुसूची 1 झण्डा, अनुसूची 2 प्रतीक चिन्ह। नेपालको प्रतिनिधि सभाबाट वडापत्र अनुमोदन 2080 चैत 20मा भएको हो। कार्यान्वयन मिति चाहिँ 2024 मे 20मा। त्यस्तै 11मा भनेको छ अन्तर्राष्ट्रिय बेपत्ता दिवस कहिले मनाइन्छ भनेर। हरेक वर्ष अगस्त 30मा चाहिँ अन्तर्राष्ट्रिय बेपत्ता दिवस मनाइन्छ, हरेक वर्ष अगस्त 30। त्यस्तै प्रश्न नम्बर 12मा भनेको छ विश्व हुलाक दिवस कहिले मनाइन्छ? यो चाहिँ हरेक वर्ष अक्टोबर 9मा चाहिँ विश्व हुलाक दिवस मनाइन्छ। सन् 2025 को नारा के थियो भनेर आउन सक्छ। नागरिकका लागि हुलाक स्थानीय सेवा विश्वव्यापी पहुँच भनेर थियो। नेपालमा चाहिँ विक्रम सम्वत 1935मा नेपाल हुलाक घर स्थापना गरी औपचारिक रूपमा हुलाक सेवाको सुरुवात भएको हो। नेपालले सन् 1956मा अक्टोबर 11 2013 असोज 26मा विश्व हुलाक सङ्घको सदस्यता प्राप्त गरेसँगै नेपाल पनि विश्व हुलाक मञ्चको सक्रिय सदस्यको रूपमा क्रियाशील रहेको हो। 13मा जलवायु परिवर्तन र यसका प्रभाव सम्बन्धी विश्व सम्मेलन CCI 2025 कहिले र कहाँ सम्पन्न भयो? यो चाहिँ भदौ 21 र 23 गते केमा कहाँ सञ्चालन भयो त? काठमाडौँमा भयो जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन। अनि 14मा नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो? 2082 भदौ 2 गते चाहिँ के त रुबेला रोग निवारण गर्ने सफलता हासिल गरेको हो भदौ 2 गते। त्यस्तै क्युआर कोडको आविष्कार कसले गरेका हुन्? मासाहिरो हारा जापानले चाहिँ क्युआर कोडको आविष्कार गरेका हुन्। मासाहिरो हिरोहारा है, हिरोहारा क्युआर कोड भनेको हिरोहारा भनेर सम्झिने, मासाहिरो जापान। आविष्कार सन् 1994मा गरेका हुन्। क्युआर अर्थात् क्विक रिस्पोन्स कार्ड एउटा दुई आयामिक म्याट्रिक्स बारकोड हो। त्यस्तै 16मा छ नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा निर्वाचन 2025 मेमा भएको हो। त्यस्तै प्रश्न नम्बर 17मा छ कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? 2082लाई चाहिँ पर्यटन वर्ष कहिले घोषणा गरिएको त भन्दा 2081 चैत 27मा चाहिँ 2082लाई चाहिँ पर्यटकीय वर्ष भनेर घोषणा गरिएको हो कोशी प्रदेशले। त्यस्तै 18मा छ हाल नेपालकी जीवित देवी श्री कुमारी पदमा कसलाई चयन गरियो? आर्यतारा शाक्यलाई चयन गरियो। कहिले गरिएको त? विक्रम सम्वत 2082 असोज 14 गते। नवनियुक्त जीवित देवी आर्यतारा शाक्य अब बसन्तपुर स्थित कुमारी घरमा बस्नुहुनेछ। कुमारीलाई धार्मिक कार्य, पूजाआजा र राज्यका प्रमुख चाडपर्वमा विधिपूर्वक उपस्थित गराइने परम्परा छ। त्यस्तै 19मा भनेको छ विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको सङ्ख्या कति रहेको छ? निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको सङ्ख्या कति छ त? 814वटा छ। त्यस्तै 20मा भनेको छ नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? 19,550 निर्धारण गरिएको छ। कहिले गरिएको छ? 82 साउनमा गरिएको। 19,550 न्यूनतम पारिश्रमिक। त्यस्तै 21मा भनेको छ गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरेको हो? 2082 असार 24मा व्यवस्था बनेको विधेयक कहिले पारित गरेको हो भने 2082 साल असार 24मा। त्यस्तै 22मा भनेको छ सार्वजनिक संस्थाको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्था कति छन्? नाफामा रहेका कति त 28वटा छन्, नोक्सानमा रहेका 15।
र 2वटाको विवरण भने प्राप्त नभएको, 28वटा नाफामा छन्, 15वटा नोक्सानमा छन् र 2वटाको विवरण प्राप्त भएको छैन सार्वजनिक संस्थाहरू। अनि 23मा भनेको छ अध्यागमन विभागद्वारा ई भिसामा सेवाको शुभारम्भ कहिले गरियो भनेको छ। यो चाहिँ ई भिसाको सेवाको शुभारम्भ चाहिँ 2080 सालको माघ 26 गतेमा चाहिँ अध्यागमन विभागद्वारा ई भिसा सेवाको शुभारम्भ गरिएको। अर्को छ ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा छ? ग्लोबल पिस विश्व शान्ति इन्डेक्समा चाहिँ 76औँ छ। प्रतिवेदन अनुसार सूचीको पहिलो स्थानमा आइसल्यान्ड रहेको छ। सार्क राष्ट्र भुटान 21औँ स्थानमा रहन सफल भएको छ। यसमा चाहिँ पहिलो चाहिँ आइसल्यान्ड छ, अङ्क स्कोर चाहिँ 1.095 आएको छ। त्यस्तै सार्क राष्ट्रहरूमा चाहिँ पहिलोमा चाहिँ स्थान 21औँ स्थानमा भुटान छ, 1.536 र त्यस्तै नेपालको छ त्यसपछि कति त 76औँ छ। नेपाल चाहिँ कति छ 1.987मा छ है। त्यस्तै विश्वको सबैभन्दा ठुलो लामखुट्टे कारखाना ब्राजिलमा रहेको छ है। सन् 2025मा कारखाना एडिस एजिप्टाई लामखुट्टेलाई बोल्बाचिया ब्याक्टेरियाबाट सङ्क्रमित गराइन्छ, जसले डेङ्गु भाइरसको विकास रोक्छ र रोग फैलिन दिँदैन। सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ छ त? ब्राजिल। त्यस्तै प्रश्न नम्बर 9, एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियानको 11औँ सदस्य राष्ट्र कहिले बनेको हो? यो चाहिँ 2025 अक्टोबर 26मा बनेको है, 25 को 26। 2025 को अक्टोबर 26मा चाहिँ एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियानको 11औँ सदस्य राष्ट्र बन्यो। टिमोर लिस्ट पनि भनिने पूर्वी टिमोर आसियानको 47औँ शिखर सम्मेलनबाट 11औँ सदस्य बनेको हो। त्यस्तै पूर्वी टिमोर सन् 2002 मे 20मा इन्डोनेसियाको अधीनबाट स्वतन्त्र राष्ट्र बन्न सफल भएको हो। आसियानको 47औँ शिखर सम्मेलन 2025 अक्टोबर 26-28मा मलेसियाको क्वालालम्पुरमा सम्पन्न भयो। सम्मेलनको नारा चाहिँ समावेशिता र दिगोपन थियो। आसियानको 10औँ सदस्य राष्ट्र कम्बोडिया सन् 1999मा। अहिले 11औँ भइसक्यो, 11औँ को भयो त? पूर्वी टिमोर। त्यस्तै प्रश्न नम्बर 4, सरकारद्वारा किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरुयोजना कहिले स्वीकृत गर्यो? 2082 सालको असोज 30 गते चाहिँ सरकारद्वारा किर्तिपुर त्रिभुवन अन्तर्राष्ट्रिय रङ्गशालाको गुरुयोजना स्वीकृत गर्यो। मन्त्री परिषदले असोज 30 को बैठकले सहरी विकास मन्त्रालयको प्रस्तावमा क्रिकेट मैदानको गुरुयोजना स्वीकृत गर्दै आयोजनालाई राष्ट्रिय प्राथमिकता निर्धारण गरेको र लागत अनुमान 10 अर्ब रहेको। प्रश्न नम्बर 5 छ, अमेरिकी स्टक एक्सचेन्जमा सूचीकृत हुन सफल नेपाली मूलको उद्यमीद्वारा स्थापित प्रविधि कुन हो भनेको छ। यसको सही उत्तर हो फ्युज मेसिन्स इन्क सन् 2025 अक्टोबरमा एआई क्षेत्रमा काम गरिरहेको कम्पनी हो है, फ्युज मेसिन्स इन्क 2025। त्यस्तै सम्पत्ति शुद्धिकरण मामिलाको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कारबाही कार्यदल फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को मूल्याङ्कन 2025 अनुसार नेपालको अवस्था के रहेको छ? निगरानी सूची अर्थात् ग्रे लिस्टमा रहेको छ नेपाल अझै पनि सम्पत्ति शुद्धिकरणको मामिलामा है। सन् 2025 अक्टोबर 24मा सम्पन्न FATF को चौथो पूर्ण बैठकले जारी वक्तव्य अनुसार नेपाल निगरानी सूची अर्थात् ग्रे लिस्टमा नै रहेको जनाएको छ। प्रश्न 7मा छ, पर्यटकको आकर्षक गन्तव्य ब्रह्मस्थान कहाँ रहेको छ? नवलपरासी, बर्दघाट, सुस्ता पूर्वमा चाहिँ ब्रह्मस्थान रहेको छ, ब्रह्मस्थान है। 8मा भनेको छ, best casino in South Asia 2025 अवार्डबाट सम्मानित नेपालको क्यासिनो कुन हो? क्यासिनो माजोङ। सोल्टी होटल परिसरमा रहेको क्यासिनो माजोङले पाँचौं पटक यो अवार्ड प्राप्त गरेको हो। 9मा के भनेको छ, विक्रम सम्वत 2082 को गोङ श्रीपा सम्मान कसलाई प्रदान गरियो भनेको छ। यसलाई चाहिँ साहित्यकार द्वय ध्रुव मधिकर्मी र लक्ष्मण प्रसाद गौतम। पुरस्कार राशि झनै 50,505 रुपियाँ, 50,005 रुपियाँ। अनि 10मा छ, ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? ग्लोबल आइएमई ब्याङ्क चाहिँ ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क हो है। 11मा भनेको छ, हाल संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी शान्ति सैनिक पठाउने देश कुन हो? नेपाल। सन् 2025 अक्टोबरसम्म विभिन्न शान्ति मिसनमा 535 महिला सुरक्षाकर्मी सहित 5819 नेपाली शान्ति सेना परिचालित रहेका छन्।
त्यस्तै 12 मा छ, जेनजी आन्दोलनको परिणामस्वरूप हालै सत्ता परिवर्तन हुन पुगेको अफ्रिकी मुलुक कुन हो? माडागास्कर है। त्यस्तै प्रश्न नम्बर 13, नेपालको राष्ट्रिय क्रिकेट टोली तेस्रो पटक T20 विश्वकपका लागि कहिले छनौट भयो? सन् 2025 अक्टोबर 15 मा भएको थियो। सन् 2026 मा छिमेकी राष्ट्र भारत र श्रीलङ्कामा आयोजना हुने ICC T20 men's विश्वकपका लागि छनौट हुन सफल भएको हो 25 अक्टोबर 15 मा। नेपाल ओमानमा भएको छनौट खेलमा सफलता हात पारेको हो र नेपाल अहिलेसम्म चाहिँ तेस्रो पटक चाहिँ T20 विश्वकपमा छनौट भएको छ। पहिलोचोटि 2014मा, दोस्रो 2024 र 2025मा चाहिँ सेलेक्ट भयो 26को लागि। त्यस्तै प्रश्न नम्बर 14, अर्थ मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन अनुसार हाल मुलुकको अर्थतन्त्रको आकार कति रहेको छ? 61 खर्ब 7 अर्ब 22 करोड रहेको छ। अर्थ मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन अनुसार हाल मुलुकको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब 22 करोड। 4.61%ले आर्थिक वृद्धि दर हुँदा अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब 22 करोड पुगेको मन्त्रालयले जनाएको छ। 15 नम्बरमा छ, जेनजी आन्दोलन पश्चात पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको गठन कहिले भएको हो? विक्रम सम्वत 2082 भदौ 27 गते चाहिँ अन्तरिम सरकारमा गठन भएको। प्रधानमन्त्री नियुक्त 2082 भदौ 27, मन्त्री परिषद विस्तार भनेको तेस्रो पटक चाहिँ कार्तिक 9 गते भयो। अहिलेको मन्त्री परिषदमा के छ त? सुशीला कार्की प्रधानमन्त्री, रामेश्वर प्रसाद खनाल भनेको अर्थ, सङ्घीय मामिला तथा सामान्य प्रशासन, कुलमान घिसिङ ऊर्जा, जलस्रोत, सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास, ओमप्रकाश अर्याल मन्त्री गृह, त्यस्तै श्री अनिल कुमार सिंह मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति कानुन हैन, महावीर पुन शिक्षा विज्ञान र प्रविधि, मदन प्रसाद परियार भनेको कृषि तथा पशुपन्छी, जगदीश खरेल भनेको सञ्चार तथा सूचना प्रविधि, सुधा गौतम स्वास्थ्य तथा जनसङ्ख्या र श्री बब्लु गुप्ता मन्त्री युवा तथा खेलकुद भएका छन्। त्यस्तै दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ भने 50 वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ। 2080 वैशाखबाट सुरु भएको अनुसन्धानको प्रारम्भिक नतिजा विक्रम सम्वत 2082 असारमा आएको हो। 17 नम्बरमा छ, नेपालमा सबैभन्दा अग्लो हाइलाइनको अभ्यास कहाँ गरियो? यसको सही उत्तर हो पर्वतको कुस्मा र बागलुङको बलेवा बीचमा रहेको कालीगण्डकीको खोजमा बन्जी लगायत एडभेन्चर हबको रूपमा परिचित दिक्लिपको पहिलो पटक हाइलाइन अभ्यास गरेको हो। 82 असोज 19देखि सुरु भयो, असोज 29देखि सुरु भएको हाइलाइन कार्यक्रम कार्तिक 1 गतेसम्म सञ्चालन भएको। त्यस्तै 18मा छ, आइसिसी पुरुष T20 विश्वकप अन्तर्गत एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको उपाधि कसले जित्यो? यो चाहिँ कसले जित्यो त? नेपालले जित्यो। आइसिसी पुरुष T20 विश्वकप अन्तर्गत एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको उपाधि नेपालले जितेको छ। 2025 अक्टोबरमा ओमानमा अल ओमन क्रिकेट मैदानमा सहभागी 9 टोलीको नेपालले सुपर सिक्समा सर्वाधिक 10 अङ्क जोड्दै सो उपाधि जितेको हो। 7 वर्षपछि आइसिसीको उपाधि जित्न सफल भएको हो र नेपालले यसअघि 18 अक्टोबरमा पछिल्लो पटक आइसिसीको उपाधि जितेको थियो। 19मा छ, हुम्ला जिल्लामा निर्माण गर्न थालिएको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भने 335 मेगावाट रहेको छ। अर्को छ, संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको दिगो विकास लक्ष्यका 17 युवा नेता 25का लागि मा पर्न सफल नेपाली अभियन्ता को हुन् त? ऐश्वर्या श्रेष्ठ हुन्। त्यस्तै 2मा संयुक्त राष्ट्रसङ्घको दिवस कहिले मनाइन्छ? अक्टोबर 24मा। सन् 1945 अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको स्मरणमा चाहिँ अक्टोबर 24मा चाहिँ संयुक्त राष्ट्रसङ्घीय दिवस मनाइन्छ। जेएनजी पुस्ताद्वारा भदौ 23-24मा भएको आन्दोलनको क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जनालाई सरकारले शहीद घोषणा गर्ने निर्णय कहिले गर्यो त? विक्रम सम्वत 2082 कार्तिक 7 महिना 17 गते है, कार्तिक 17 गते गरेको हो। त्यसपछि 4 नम्बरमा भनेको छ, कार्य सम्पादन मूल्याङ्कन आर्थिक वर्ष 81-82मा देशभरकै उत्कृष्ट कार्यालय बन्न सफल जिल्ला प्रशासन कार्यालय कुन हो त? पर्वतको जिल्ला प्रशासन कार्यालय चाहिँ सबैभन्दा उत्कृष्ट बनेको हो। कति अङ्कसहित त? 95.71 अङ्कसहित नेपालमै पहिलो बनेको हो। 2082 वैशाख शुक्ल पूर्णिमा, वैशाख शुक्ल पूर्णिमा मनाइन्छ के त? बुद्ध जयन्ती हैन। 2082 को वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनायो त? 2569औँ बुद्ध जयन्ती बनाइयो। कहिले? 2082 वैशाख शुक्ल पूर्णिमाका दिन। त्यस्तै अर्को 6 मा भनेको छ, सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीहरूको सम्मेलन कहाँ र कहिले सम्पन्न भयो? हेटौँडामा सम्पन्न भयो। 82 कार्तिक 15 गते हेटौँडामा सम्पन्न भयो। सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल कहिले कतार प्रस्थान गरे भनेको छ। यो चाहिँ 2082 कार्तिक 17 गते कतार प्रस्थान गरेका हुन्। सम्मेलन चाहिँ 25 नोभेम्बर 4 र 5 मा भएको हो। त्यस्तै 8मा छ, अमेरिका वासिङटन डिसीमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासद्वारा आयोजित 117औं देवकोटा जयन्ती तथा पुरस्कार वितरण समारोहमा अनेसास सर्वोत्कृष्ट पुरस्कार 2025बाट सम्मानित स्रष्टा को हुन् त? रोशन थापा निरव। कृति हो सन्तासको 60 दिन, सन् 2025 नोभेम्बर। 9मा भनेको चाहिँ स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? 2082 कार्तिक 16 र 17मा काठमाडौँ घोषणापत्र जारी। त्यस्तै 10मा भनेको छ, सरकारले राष्ट्रिय सभामा रिक्त सदस्य पूर्तिका लागि कुन मितिमा निर्वाचन गर्ने घोषणा गरेको छ भन्दा यसको सही उत्तर हो 2082 माघ 11। माघ 11मा चाहिँ सरकारले राष्ट्रिय सभाको रिक्त सदस्यको लागि चाहिँ चुनावको घोषणा गरेको छ, निर्वाचनको माघ 11 र फागुन 21 चाहिँ के छ, प्रतिनिधि सभाको छँदैछ है त। 11मा भनेको छ, मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकार भनेको तिमीले जे सुन्न चाहन्नौ त्यो भन्न पाउनु हो भन्ने विद्वान को हुन् त? जर्ज अर्वेल हुन्। त्यस्तै 12मा भनेको छ, सरकारले विभिन्न 6वटा सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय कहिले गरेको हो? 2082 कार्तिक 12मा गरेको। त्यस्तै 13मा छ, अमेरिका र चीन बीचको व्यापार युद्ध रोक्ने सम्बन्धमा सहमति कहिले कायम भयो त? 25 को अक्टोबर 30मा चाहिँ अमेरिका र चीन बीचको व्यापार युद्ध रोक्ने सम्बन्धमा सहमति भयो। त्यस्तै 14मा छ, जापानको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल नेत्री को हुन्? सानाई ताकाइची, अध्यक्ष लिबरल डेमोक्रेटिक पार्टी। सन् 2025 अक्टोबर 21मा संसदको तल्लो सदनले उहाँलाई प्रधानमन्त्रीमा निर्वाचन गरेको हो। त्यस्तै 15मा भनेको छ, सगरमाथाको उत्तरी मोहडामा रहेको हनबिन कुलोयारमा स्की गरी कीर्तिमान कायम गर्ने पर्वतारोही हुन् जिम मोरिसन, अमेरिकी पर्वतारोही, सन् 2025 अक्टोबरमा। नेपाल सरकारले हरेक वर्ष कुन मितिमा वार्षिक बजेट सङ्घीय संसदमा प्रस्तुत गर्ने संवैधानिक प्रावधान छ भने जेठ 15 गते। 3 तहको बजेट प्रस्तुत चाहिँ कहिले हुन्छ? सङ्घको बजेट जेठ 15 गते हुन्छ। नेपाल संविधानको धारा 119 को उपधारा 3 बमोजिम नेपाल सरकारका अर्थमन्त्रीले गर्छन्। प्रदेशको बजेट चाहिँ असार 1 गते हुन्छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 को उपदफा 2 बमोजिम त्यस्तै प्रदेश सरकारका अर्थमन्त्रीले गर्ने हो। स्थानीयको चाहिँ असार 10 गते हुन्छ र स्थानीय सरकार सञ्चालन ऐन 2074 को अनि 74 को दफा 71 को उपदफा 1 बमोजिम उपाध्यक्ष, उपप्रमुख वा कार्यपालिकाले तोकेको सदस्यबाट हुन्छ। त्यस्तै 16मा छ, नेपाल सरकारले हरेक वर्ष कुन मितिमा वार्षिक बजेट सङ्घीय संसदमा प्रस्तुत गर्दछ भनेको अघिकै बेला आइहाल्यो होइन। अनि 17मा छ, हाल नेपालसँग दोहोरो करमुक्त सम्झौता भएका मुलुक कति रहेका छन्? अहिले कति छन् त? 10 छन्। पहिला कति थिए? 11 छन्। अनि नेपाल र मौरिस बीच सन् 1999 अगस्त 3मा भएको दोहोरो करमुक्ति सम्झौता सन् 2025 अक्टोबर 29मा रद्द भएसँगै नेपालमा दोहोरो करमुक्त भएको मुलुकको सङ्ख्या 10 कायम भएको हो। यसअघि डिटिए भएका मुलुकको सङ्ख्या पहिला 11 थियो, अहिले 10 भयो मौरिस गएपछि। अनि 18मा चाहिँ संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्र कुन कुन हुन् भनेको छ Bahrain, Congo, Liberia, Colombia, Latvia होइन। Bahrain, Congo, Liberia, Colombia, Latvia. कार्यकाल सुरु 2026 जनवरी 1, कार्यकाल समाप्त 2027 डिसेम्बर 31मा हुनेछ। त्यस्तै विश्व खाद्य दिवस कहिले मनाइन्छ भनेको अक्टोबर 16मा मनाइन्छ। सन् 2025 को 45औं विश्व खाद्य दिवस चाहिँ स्वच्छ खाना र सुखद भविष्यका लागि हातेमालो भन्नु थियो। त्यस्तै अर्कोमा छ, संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोद्वारा सङ्गीतको सृजनात्मक सहरको रूपमा घोषित नेपालको सहर कुन हो? त्यो चाहिँ को हो त? ललितपुर महानगरपालिका हो। 2मा भनेको छ, नेपाल सरकारले नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा कसलाई नियुक्त गर्यो? दानबहादुर कार्कीलाई नेपालको आइजिपीमा गर्यो। कहिले त? कार्तिक 24 गते 2082 को कार्तिक 24 गते गर्यो। बसेको मन्त्री परिषद बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी कार्कीलाई प्रहरी महानिरीक्षक आइजिपी नियुक्त गर्ने निर्णय गरेको हो। कार्कीले कार्तिक 27 गतेदेखि महानिरीक्षकको कार्यभार सम्हाल्नेछन्। नवनियुक्त महानिरीक्षक कार्की 82 वैशाख 15मा डिआइजीबाट एआइजीमा बढुवा हुनुभएको थियो है त। त्यस्तै 3मा छ, भारत र अमेरिका बीच 10 वर्षे रक्षा सम्झौता कहिले हस्ताक्षर भयो भनेको छ। यसको सही उत्तर हो सन् 2025 अक्टोबर 31मा भएको हो। अनि 4मा भनेको छ, सन् 2025मा सम्पन्न 13औं आइसिसी महिला एक दिवसीय क्रिकेट विश्वकपको उपाधि जितले कसले जित्यो? भारतले जित्यो विश्वकप। कोसँग? दक्षिण अफ्रिका चाहिँ उपविजेता भयो। संस्करण कतिौँ थियो त? 13औं थियो महिलाको। आयोजक राष्ट्र भारत र श्रीलङ्का थिए। 2025 सेप्टेम्बर 30 देखि 2मा बसेको। सहभागी टोली जम्मा कति थिए? 8 थिए। उद्घाटन खेल कसको कसको थियो? भारत र श्रीलङ्काको थियो। त्यस्तै भारतीय महिला क्रिकेट टोली एक दिवसीय विश्वकपको नयाँ विजेता बनेको हो। त्यस्तै यो विजेताहरू रहेका छन्। त्यसपछि 5मा भनिन्छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिमा पक्ष राष्ट्रहरूले 30औं सम्मेलन कोप 30 को आयोजना कुन देशमा भएको थियो? बेलम ब्राजिल सन् 2025 नोभेम्बर 20 र 21मा। कोप 30मा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारको नेतृत्वमा नेपालले सहभागिता जनाएको थियो। कोप 30 है। कोप 31 कहाँ हुँदैछ भनेर सोध्यो भने चाहिँ अस्ट्रियामा हुँदैछ। त्यस्तै 6मा चाहिँ के छ, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तय गरेको नयाँ मिति 2082 फागुन 1 र 7 गते कर्णाली प्रदेशमा हुने भनेर 10औं राष्ट्रिय खेलकुदको प्रतियोगिता 82 फागुन 1 देखि 7। त्यस्तै 7 नम्बरमा छ, सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य आङ फुर्बा शेर्पाको निधन कहिले भएको हो भनेको छ। विक्रम सम्वत 2082 असोज 30 गते 92 वर्षको उमेरमा है। पहिलो सफल आरोही दलका सदस्य आङ फुर्बा शेर्पाको निधन चाहिँ 2082 असोज 30मा 92 वर्षको उमेरमा भएको हो। त्यस्तै थाइल्यान्डका र कम्बोडिया बीच विस्तारित युद्धविराम सम्झौता कहिले हस्ताक्षर भयो? 2025 अक्टोबर 26मा भयो। थाइल्यान्ड र कम्बोडिया बीच विस्तारित युद्धविराम सम्झौता कहिले हस्ताक्षर भयो? 2025 अक्टोबर 26मा। विश्व दृष्टि दिवस कहिले मनाइन्छ भने अक्टोबर महिनाको दोस्रो बिहिबार विश्व दृष्टि दिवस है। 2025 को नारा थियो आँखालाई माया गरौँ। त्यस्तै 10 नम्बरमा छ, सेन्ट्रल एसियन भलिबल सङ्घ काबा U19 महिला भलिबल च्याम्पियनसिपको उपाधि कसले जित्यो भनेको किर्गिस्तानले जित्यो। उपविजेता को थियो? नेपाल थियो। आयोजना कहाँ भएको थियो त? श्रीलङ्कामा भएको थियो सन् 2025 नोभेम्बर 4 देखि 9। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित वामपन्थी पार्टीबीच एकता घोषणा कहिले भयो? 2082 कार्तिक 19मा चाहिँ एकता घोषणा भयो। भृकुटी मण्डपमा कार्तिक 19 गते 9 बुँदे प्रस्ताव पारित गर्दै घोषणा भयो। पार्टीको नाम चाहिँ नेपाली कम्युनिस्ट पार्टी। आयोजक पुष्पकमल दाहाल प्रचण्ड, पूर्व माओवादी अध्यक्ष। संयोजक चाहिँ माधव कुमार नेपाल। चुनाव चिन्ह 5 कुने तारा। अनि 12 नम्बरमा छ, नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सन BBNJ सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको हो? 2080 असोज 3मा हस्ताक्षर गरेको हो। त्यस्तै 13मा छ, दुधकोशी जलवायुयुक्त जलविद्युत योजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 670 मेगावाट। त्यस्तै 14मा राष्ट्र प्रराष्ट्र नामक कृतिका सर्जक को हुन्? डाक्टर भेषबहादुर थापा। 15मा छ, अनेसास डायस्पोरा वाङ्मय पुरस्कार 2025बाट सम्मानित हुने स्रष्टा को हुन् त? डाक्टर तुलसी आचार्य, कृति स्वप्नभूमि। अनि यो चाहिँ हाम्रो वाङ्मय पुरस्कार सम्मानित हुने स्रष्टा हुन्। त्यस्तै सर्वोत्कृष्ट पुरस्कार चाहिँ रोशन थापा निरव, सन्तासको 60 दिन। अनि नन्दादेवी सर्वोत्कृष्ट लोक साहित्य पुरस्कार चाहिँ शशिराम कार्की, कृति रुकुमको लोककथा। डायस्पोरा वाङ्मय पुरस्कार डाक्टर तुलसी आचार्य, कृति स्वप्नभूमि। अनि निबन्ध यात्रा पुरस्कार मोमिला निबन्ध सङ्ग्रह। त्यसपछि अनि सांस्कृतिक अध्ययन विद्याको पुरस्कार चाहिँ डाक्टर दुर्गाबहादुर घरती है। 16मा भनेको छ, सरकारले राष्ट्रिय सभाको रिक्त पदका लागि तय गरेको निर्वाचन मिति चाहिँ माघ 11 गते छ। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको मातृ मृत्युदर 151 जना प्रति 1 लाखमा छ। सबैभन्दा बढी मृत्युदर भएको प्रदेश चाहिँ लुम्बिनी र कम भएको प्रदेश बागमती रहेको।
मिटर ब्याज अनुचित लेनदेनलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि लागू भयो? 2080 वैशाख 20 गतेबाट लागू भएको। 19मा छ तामाङ मिनी सङ्ग्रहालयको निर्माण कहिले कहाँ गरिएको छ भने तामाङ मिनी सङ्ग्रहालय कहाँ छ त? दोलखामा छ। सातै प्रदेशमा आर्थिक मामिला तथा योजना मन्त्रीको सम्मेलन कहिले सम्पन्न भयो? 2082 कार्तिक 15 गते हेटौँडामा भएको हो। ल, कार्तिक महिनाभरिको समसामयिक गोरखापत्रमा प्रकाशित यति नै हो। अब यसरी नै अरू प्रत्येक दिनको के अरे प्रत्येक बुधबारको चाहिँ मेरो च्यानलमा आइरहेको हुन्छ, हेर्न सक्नुहुन्छ। अनि अब यो प्रत्येक महिनाको पनि एकैचोटि समरीमा राखेको छ है त। धन्यवाद।